आज Sessions 03 of 18 corresponding to Sukhiapokhri PS case number 12 of 18 मा Additional District and Sessions Judge Bibas Chatterjee कोर्टमा court number 3 मा सुरज तामाङ, जित कुमार तामाङ जो सङ्कमन गाउँ मगरजुङ चिया बगानका दुईटा युवा थियो, 31 वर्षको, दुईजना 31 वर्षको, उनीहरूलाई 7 इयर्स, 7 वर्ष rigorous imprisonment with a fine of rupees 50,000 in default for further detention of rigorous in prison for 10 months। आज यो केसमा अन्डर सेक्सन 307 मा सुनवाई आज सेन्टेन्स दियो। सेक्सन 307 चाहिँ under the Indian Penal Code चाहिँ एटेम्प्ट टु मर्डर भन्छ यसलाई। यो केसमा चाहिँ के भएको थियो भनेदेखिलाई 2 तारिक सेप्टेम्बर 2018 मा बेलुका 9 बजीतिर जो यो इन्ज्योर्ड छ प्रवेश थापा 33 इयर्सको, उसले चाहिँ एउटा गाउँमा यसो साथीभाइहरूसँग एउटा मिलेर एउटा पार्टी गर्ने एउटा अर्गनाइज गरेको थियो रहेछ। अनि पार्टी गर्ने अर्गनाइज गर्दा यो सबैजना साथीभाइहरू 8-9 जना उसको घरमा आएछ। आउँदाखेरि उसले त्यति बेला चाहिँ एक बोतल क्वार्टर रक्सी किनेर ल्याएको थियो रहेछ। ल्याउँदाखेरि त्यो जित कुमार तामाङ जो कन्भिक्ट छ उसले चाहिँ त्यो क्वार्टर बोतल चाहिँ अब त्यो देखेर खिसी गरेर त्यो बाटोतिर फालिदिएछ। अनि त्यो फाल्दाखेरि त्यो एउटा वाद विवाद भयो। वाद विवाद हुँदाखेरि हाम्रो केटाहरू अलिक त्यतिकै अब त्यस्तै हुन्छ, अब सर्ट टेम्पर्ड तातेर त्यहाँ अलिकति ठुलै झगडा भएछ। झगडा भएर त्यहाँदेखि साथीहरू छुट्याएर सुरज तामाङ र जित कुमार तामाङ चाहिँ त्यो घरबाट निक्लेर गएछ। अन्त एकछिनपछि आफ्टर अ वाइल यो सुरज तामाङ र जित कुमार तामाङले चाहिँ यो प्रवेश थापालाई चाहिँ टेलिफोनिकली धमास दिएछ, तँ बाउको छोरा भने चाहिँ हामीलाई भेट भनेर चाहिँ एउटा च्यालेन्ज गर्दाखेरि त्यो पछि यो प्रवेश थापा पनि अलिकति यो भइरहेको, त्यसलाई पनि ऊ चाहिँ त्यो डोमा लामो स्कुल जुन चाहिँ यो मगरजुङमा छ त्यसको छेउमा पुगेछ। छेउमा पुग्दाखेरि यो दुईजना केटाहरू अब यिनीहरू प्रिपेयर्डमा थियो। अन्त यो सुरज, विशेष यो सुरज तामाङले चाहिँ स्टार्टेड असल्टिङ विथ बामफक। बामफकले टाउकोमा ब्याक साइडमा रात हातको राइट ह्यान्डमा हिर्काएछ, प्लस यो एब्डोमेन पोर्सनमा पनि हिर्काएछ। अन्तखेरि त्यहाँ मान्छेहरू पुगेर छुटाछुट भयो। त्यहाँदेखि उसलाई त्यो सुकिया पोखरी हस्पिटलमा ब्लक प्राइमेरी हेल्थ सेन्टरमा लगेछ। त्यो पछि अझै अलिकति चोट चाहिँ अलिक ग्रिभियस भएको हुनाले चाहिँ उसलाई he was referred to IGNOU hospital. IGNOU हस्पिटलमा पनि त्यहाँ गर्दाखेरि त्यहाँ पनि अलिकति राम्रो चिकित्सा नआउनु सक्नाले उसलाई डक्टर च्याङ्सको सिलगढी नर्सिङ होममा चाहिँ उहाँलाई लगेछ। त्यो पछि यो केस सुरुवात भयो। अनि chargesheet was filed on the 2nd of November 2018 under section 307 read with section 34 of the Indian Penal Code. अनि यसमा इन टोटल 13 जना विटनेस एक्जामिन भयो। अनि यसको फोरेन्सिक जो यसको इन्भेस्टिगेसन छ यसमा डक्टर सुशान्त पोद्दार जो Block Medical Officer of Health Sukiya Block Primary Health सेन्टरको उहाँ कार्यरत हुनुहुन्छ। अनि डक्टर HR ओझा जो एउटा न्युरोसर्जन हो at Doctor Chang's Super Speciality Hospital Siliguri, उहाँले यो फोरेन्सिक इन्भेस्टिगेसन गर्नुभयो and they came into an inference that it was definitely a grievous injury. अनि यसको आयो जो इन्भेस्टिगेटिङ अफिसर हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ निर्मल तामाङ सब इन्सपेक्टर, जो चाहिँ सुकिया पोखरीमा अहिले कार्यरत हुनुहुन्छ। अनि आज यो 7 इयर्स रिगरस इम्प्रिजनमेन्टको सुनाइ भयो। अनि यसमा अझ एउटा के एडिसनल के भएको छ भने इन केस यो पैसा यो फाइन अफ 50,000 रुपिस यो जुन चाहिँ पेनल्टी दिएको छ apart from 7 years rigorous imprisonment, त्यो पैसा चाहिँ it will be paid to the victim under the Victims Compensation Act as well as CrPC section 357(1)(b) मा एउटा प्रोभिजन छ, त्यसमा पनि उसले यो जुन चाहिँ अमाउन्ट छ 50,000को उहाँलाई यो अवार्ड भएर जान्छ।
कुन कुन सालको केस हो सर यो?
यो 2018 तपाईँको 2nd of September 2018।
अहिले यो जति पनि घटनाहरू भइरहेको छ नि, अब अहिले जस्तो अब हामीले सुन्दछौँ, कतिवटा केस कन्भिक्सनहरू प्रायः जस्तो हुँदैछ है, यसले गर्दा यो क्राइम रेट बढ्दैछ कि घटिरहेछ धेरै मात्रामा?
तपाईँ पनि दार्जिलिङको बस्नुहुन्छ, दार्जिलिङको बासिन्दाहरू हुनुहुन्छ होइन। जुन प्रकारको पहिला को एक प्रकारको एउटा वातावरण थियो जुन चाहिँ काट्ने 90 दिनमा म निस्किन्छु, 90 दिन त हो भन्ने, 3 महिना त हो भन्ने एउटा सिस्टम थियो। त्यो चाहिँ अहिले चाहिँ मलाई लाग्छ त्यो चाहिँ it has been wiped out भएर गएको छ। अन्त हाम्रो पनि एउटा जस्तो एउटा नेसनल लेभल र स्टेट लेभलमा पिआरबी हुन्छ, हाम्रो पनि एउटा पिआरबी एउटा एभ्री इयर एउटा बनाउँछौँ। त्यसमा rate of crime has gone very much down, below 5% गएर गएको छ, which is very good. मलाई लाग्छ अब प्रशासन मात्र ठिक भएर होइन, अब यहाँ कानुन पनि ठिक भयो भने भोलिको दिनमा क्राइम will definitely decrease. मान्छेले बुझ्छ नि त, हामीले क्राइम गऱ्यो भने चाहिँ भोलिको दिनमा जेल जानुपर्छ, लाइफ इन प्रिजन हुँदो रहेछ, ह्याङ टु डेथ हुँदो रहेछ भने एउटा मान्छेलाई they will come to know. अन्त त्यसले गर्दाखेरि हामीले एउटा यो जुन चाहिँ छ सेल्फलेसली हामीले स्ट्रिक्टली गरिरहेको छौँ। अन्त इम्प्याक्ट चाहिँ definitely will be upon the society and it be, we hope that it will be a safe place for everybody to live.
यो तपाईँको जीवनकालमा यो जति केस कन्भिक्सन हुँदैछ है, यो टोटल कतिवटा भइसक्यो अहिलेसम्म?
हजुर, यसमा त मैले अब भएको दिन त धेरै धेरैवटा भइसक्यो। लाइफ इम्प्रिजन तपाईँको झन्डै झन्डै 30-40वटा भइसक्यो। डेथ पेनल्टी एउटा भयो। त्यसो 7 इयर्सहरू त धेरै भइरहेको छ हाम्रो। विशेष चाहिँ हाम्रो यो पोक्सो म्याटर्समा, क्राइम अगेन्स्ट वुमेनमा चाहिँ हामीले ज्यादा फोकस गरेर चाहिँ हामीले यसमा चाहिँ म्याक्सिमम् कन्भिक्सन चाहिँ भइरहेको छ।
जुन तपाईँले 50,000 यो भिक्टिमलाई दिन्छ भन्नुभयो नि, सपोज त्यो भिक्टिमलाई दिनु सकेन भने, 50,000 दिनु सकेन भने त्यसको त्यो उयो बढ्छ?
त्यसको एउटा प्रोभिजन छ तपाईँको आर्टिकल सेक्सन 357(1)(b) मा एज अ फाइन, त्यो उहाँले पाउँछ।
हजुर,
अहिले भिक्टिम कम्पन्सेसन एक्टमा चाहिँ एउटा नयाँ के प्रावधान छ भने even for rape victims, acid attack victims यहाँ छैन, उहाँहरूले पनि पाउँछ। मर्डर केसमा पनि भिक्टिम्सहरूले चाहिँ अहिले अवार्ड पाउने एउटा प्रावधान चाहिँ सरकारले गरेको छ।
मैले भन्न चाहेको सपोज त्यो 50,000 त्यो मान्छेले दिनु सकेन भने त्यसको सजाय बढ्छ भन्न चाहेको।
100 वर्ष of course 10 years rigorous, 10 months additional, 7 वर्ष त बस्नु पऱ्यो, प्लस 10 मन्थ्स रिगरस इम्प्रिजनमा चाहिँ बस्नुपर्छ।
यो जति पनि केस कन्भिक्सन भएको छ नि, त्यो यही जेलमा हुन्छ कि तपाईँको यहाँबाट सिफ्ट गरिदिन्छ?
यहाँ कन्भिक्सन भन्छ यहाँबाट त अब बिगर जेल लान्छ, जलपाइगुडी लान्छ, नभए अलिपुर जान्छ, नभए तपाईँको बरमपुरमा जेल छ, कतिलाई अलिपुरमा लान्छ। कन्भिक्टलाई त यहाँ बेसी राख्ने प्रोभिजन चाहिँ छैन त्यसमा।